लाई नमस्कार। म यति बेला यो धानखोलामा रहेको यो गुफामा आइसकेको छु। यो पूर्व पश्चिम राजमार्ग जुन महेन्द्र राजमार्ग भनेर हामी चिन्छौँ, त्यसको यो शिवराज नगरपालिका धानखोलामा अवस्थित यो महादेवको गुफा हो। यो यसमा चाहिँ श्री गुप्तेश्वर महादेव शिव मन्दिर, गोबरडिया 1 धानखोला, देउखुरी दाङ, उत्पत्ति 2036 साल माघ 12 गते भनिएको छ। यो चाहिँ मैले भर्खरै तपाईँहरूलाई शिवराज नगरपालिका भने, शिवराज नगरपालिका चाहिँ उपारीबाट त्यहीँ उतापट्टि छुट्टिएको छ भने यहाँनिर भित्र चाहिँ अब यतातिर यो गढवा गोबरडिया 1 लेखेको छ, अहिले गढवा गाउँपालिका पर्छ। मन्दिरको बाहिरपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ यो सानो खालको शिवलिङ्गहरू निर्माण गरिएको छ र भित्र के कस्तो छ त यहाँहरूलाई म देखाउन चाहन्छु। यहाँनिर अलिकति आवाज डिस्टर्ब आइरहेको छ किनकि एकदम रोडको छेउमै छ। जय महादेव। यहाँ सुरुमा यहाँनिर पैसाहरू चढाएको छ। यो गाडीबाट फालेको भएर यो बाहिर यतातता छरिएको छ। यो चाहिँ यतातिर हुन्छ। अनि यहाँनिर सुरुमा यो नन्नीको तस्बिर देख्न सक्नुहुन्छ, लाइट पनि बालिएको छ। यहाँ सीसीटीभी क्यामेरा भन्ने छैन। यहाँनिर चाहिँ टिको लगाउने ठाउँ छ र यतापट्टि चाहिँ अब यसो हेर्दाखेरि देख्न सक्नुहुन्छ त्यो शिवजीको। सबभन्दा पहिला म सुरुमा यहाँ देखाउँछु। यहाँ पनि धुप गराइन्छ। यतापट्टि यस्तो खालको छ, एकदमै भित्रको चट्टान, यहाँभित्र शान्त शीतल महसुस, त्रिशूलहरू छन्। माथिपट्टि पनि यस्तो खालको संरचनाहरू छ र घन्टी जय हो। अनि शेषनागको पनि यसरी बनाइएको छ यहाँ तामाको। त्यसै गरी माथि पनि घन्टीहरू छन्। यहाँनिर चाहिँ डमरुहरू पनि चढाइएको छ र यतातिर गणेशहरूको अन्य भगवान्हरूको मूर्तिहरू पनि बनाइएको छ। यहाँ बिहान जल चढाइएको अवस्था छ। त्यसै गरी यहाँनिर चाहिँ यो एकदम रियलको शिवजीहरू पार्वतीहरू बनेको छ। यो रियलको, यो चाहिँ मान्छेले बनाएको होइन, एकदमै यो चाहिँ देख्न सक्नुहुन्छ शिवजीको मूर्ति बनाइएको छ। यो एकदम ओरिजिनल आफै उत्पत्ति भएको यो खालको सायद दुर्लभ हुनसक्छ यहाँहरूको लागि, देख्न सक्नुहुन्छ। यो धानखोलामा अवस्थित छ। यो दर्शन गरेसँगै यहाँहरू सबैको मनोकामना पुरा होस्, यो पनि म यहीँदेखि नै आत्मादेखि नै यहाँहरूलाई चाहिँ यो कामना गर्न चाहन्छु। र माथिपट्टि पनि देख्न सक्नुहुन्छ, ए माथिपट्टि कतातिर गएको अझ एउटा ओडार जस्तो पनि छ यहाँभित्र। यो गुफा हो, गुफाको संरचना देख्न सक्नुहुन्छ। भित्रपट्टि एकदमै राम्रो र एकदम छुट्टै खालको राम्रो खालको भाव मलाई यहाँ चाहिँ भित्र पसेपछि आएको छ। र यो ढुङ्गा देख्न सक्नुहुन्छ, माथिसम्म पनि गएको छ यसको, यता भित्रसम्म पसेको छ। भित्र बाहिर सानो देखे तापनि पस्ने ठाउँ, भित्र गएपछि फराकिलो खुल्ला ठाउँ। र यो चढाउने यो यहाँ पनि शिवलिङ्ग, यो पनि साँच्चीकैको शिवलिङ्ग बनेको छ, आफै बनेको हो, यो पनि देख्न सक्नुहुन्छ। र यहाँ मन्द मन्द उसमा चाहिँ पानीहरू चढाएको कारणले यहाँ थोरै थोरै पानीहरू पनि देख्न सकिन्छ। यहाँनिर भित्रबाट त पानी रसाएको मैले त्यस्तो महसुस पाएन, तर पनि यहाँनिर छ विभिन्न संरचनाहरू, ढुङ्गाहरू यतापट्टि देख्न सक्नुहुन्छ। साना साना मसिना मसिना चाहिँ यस्तो खालको संरचनाहरू निस्केको छ। तलैसम्म पनि यसरी देख्न सक्नुहुन्छ ढुङ्गाको आकृति संरचना। सबैको दर्शन गरेर पक्कै पनि तपाईँहरूलाई पनि आनन्द महसुस भएको होला। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई यहीँदेखि नै म यो दृश्यहरू देखाइरहेको छु, हेर्नुहोला। धानखोलामा अवस्थित छ, एकपटक आएर यहाँहरूले पनि साक्षात्कार गरेर जान सक्नुहुन्छ यो गुफामा। म पनि अब चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो भिडियो यहाँहरूले कमेन्ट गर्नुहोला। र यी घन्टीहरू छन् यहाँ। सबैभन्दा अद्भुत कुरा चाहिँ यहाँनिर यो शिव पार्वती बनेको जो छ यो एकदमै रियलिस्टिक टाइपको, त्यो पनि आफै बनेको, त्यही नै उत्पत्ति भएको यो खालको एउटा यो, एउटा फेरि यो शिवलिङ्ग पनि यहीँ ढुङ्गाकै हो, यो यस्तो खालको छ, देख्न सक्नुहुन्छ। यो खाले संरचना यहाँभित्र बनेको छ र ढुङ्गाहरू पनि एकदम शीतल खाले, माथि पनि त्यस्तै खालको ढुङ्गाहरू बनेको छ। ल, भिडियो अलि लामो हुनसक्छ, राम्रोसँग देखाउनको लागि लामो बन्यो। साना साना पुवालहरू चहरहरू पनि यतातिर रहेका छन्। यहाँभित्र चाहिँ शिवरात्रिको दिन एकदम ठुलो मेला लाग्ने गर्छ। यहाँनिर टिका ग्रहण गर्ने कुराहरू पनि छ। ल हस्, हुन्छ, यहाँहरूलाई धन्यवाद सबैलाई दर्शन गरिदिनु भएकोमा। ल, यस्तो खालको छ यहाँ।